मेष राशि।
मेष राशिको राजयोग लग्नमा छ। तपाईको इज्जत बढ्ने हुन्छ, मान सम्मान बढ्ने हुन्छ, देश विदेशको यात्रा हुने हुन्छ, घुमघामका परिस्थितिहरू आउनेछन्, रोमान्टिक सम्बन्धहरू हुनेछन्। तपाईको गर्लफ्रेन्डसँग केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ अथवा चाहिँ सम्बन्धमा केही खुसी प्राप्त गर्न सक्नुहुन्छ। छोरीको इज्जत बढ्ने हुन्छ अथवा छोराछोरीको जीवनमा केही सकारात्मक परिवर्तनको अवस्था देख्नको मिल्छ अथवा देख्न पाउनुहुनेछ। तपाईको अलिकति यात्रा हुनेछ, हाँसउठ्दा गफहरू गर्न सक्ने हुन्छ, परिवारमा एक किसिमको माहौल बन्न सक्ने हुन्छ र तपाईलाई कसैले नयाँ अनुभवहरू सुनाउने अवस्थिति हुन्छ। तपाईको छोरासँगको सम्बन्ध राम्रो र छोरी केही टाढिन सक्ने अवस्थिति चाहिँ छ, तर राम्रै हुन्छ सम्बन्ध चाहिँ। अनि तपाईको एजुकेसनको क्षेत्रमा राम्रो हुन्छ, देश विदेशको यात्रा, कमन सेन्सको अवस्थितिमा केही सकारात्मक परिवर्तन छ। तपाईमा लालचीपना बढ्न सक्ने हुन्छ, लालच अहङ्कारको अवस्थिति आउन सक्ने हुन्छ अनि आफू मात्रै ज्ञानी घमण्डी भएको महसुस चाहिँ हुन सक्ने हुन्छ। ज्ञान, घमण्ड र लालचपनाले गर्दा मेष राशिको व्यक्ति माथि उठ्न सक्ने अवस्थिति हुँदैन। तपाईँ लालची नगर्नुहोस्। कसैलाई पैसा दिन नपाउँदा तपाईँलाई तनाव हुन्छ भने तपाईँ मेष राशिको व्यक्ति हो र मेष राशिको जीवनमा सकारात्मक परिवर्तन सम्भव छ। तपाईँ अनुशासनमा पनि हुनुहुन्छ, त्यो अनुशासनले पनि तपाईँलाई अगाडि लिएर जान्छ। विदेशमा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, कुनै पनि देशमा हुनुहुन्छ भने तपाईँ कसै न कसैको लागि सहयोग गरेर बस्नु भएको छ। आर्मी पुलिसमा हुनुहुन्छ भने इज्जत साथ तपाईँले कुनै किसिमको लागि काम गरिसक्नु भएको छ, तर तपाईँलाई प्रमोसन चाहिँ सम्भव हुँदैन मेष राशिको व्यक्तिलाई। यो परिस्थिति नै त्यस्तै छ। मैले देशमा यस्तो परिस्थिति छ भन्न मिल्दैन, तर परिस्थितिको अवस्था के छ भने जसले राम्रो काम गर्यो, जसले चाहिँ इज्जत साथ काम गर्यो, कसैको चाप्लुसी गरेन भने ऊ अगाडि बढ्न कुनै पनि ठाउँमा गाह्रै हुन्छ। किनभने त्यहाँ ईश्वरीय एक्जामिनेसन, ईश्वरको चाहिँ कुनै किसिमको एक्जाम रहन्छ र त्यो एक्जाममा तपाईँले पास गर्नुपर्ने हुन्छ। पास गरिसकेपछि प्रमोसनका कुराहरू हुन्छन्। तपाईँको प्रमोसनको कुरा पनि राम्रो छ। ज्येष्ठ महिनामा तपाईँको शुभ होस् हैन। स्वास्थ्यको लागि केयर गर्नुहोस्। आफ्नो नजिकैमा हुने श्रीमती वा श्रीमान हुनुहुन्छ, उहाँको स्वास्थ्यसँग जोडिएर चाहिँ केयर गर्नुहोस्। केही सकारात्मक परिवर्तनका अवस्थाहरू देखिन्छन्। खर्च सर्वाधिक नगर्नुहोस्, खर्च गर्न अरूलाई दिनुहोस्, त्यो तपाईँको लागि राम्रो हुनेछ। मेष राशि शुभ छ।
वृष राशि।
वृष राशिको शुक्र बृहस्पति सूर्यको संयोग बडा बकाइदा राजयोगको अवस्थिति छ। बृहस्पतिको त सर्कै जागेको अवस्था छ। तपाईको आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा, मान सम्मान, सोसियल इज्जत पाउने, सम्बन्ध पाउने, विवाहका संयोगहरू बन्ने, सम्बन्धका संयोगहरू बन्ने, रोमान्टिक टाइमहरू चाहिँ व्यतीत हुने, मनोरञ्जन हुने, परिवारमा हाँसी खुसियाली हुने र तपाईको परिवारमा चाहिँ कसैले तपाईलाई ईर्ष्या गर्ने चाहिँ देखिन्छ। तपाईँ वृष राशिको व्यक्तिलाई लामो समयदेखि तपाईको परिवारभित्र वा तपाईको वरिपरि साथीभाइमा, तपाईँ विदेश हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ, तपाईलाई ईर्ष्या गर्ने मान्छे तपाईको अगाडि उपस्थित छ। तपाईको पार्टनरले हुनसक्छ कि कोही नयाँ मान्छेसँग बोलेको अवस्थिति छ, अथवा हुनसक्छ कि तपाईको हस्बेन्ड वा वाइफले कोही नयाँ व्यक्तिसँग बोलेको अवस्थिति छ र हुनसक्छ तपाईको हस्बेन्ड वाइफमा चाहिँ कुनै किसिमको चुनौतीहरूको अवस्थिति छ। यो लामो समयदेखि यस्तो भइरहेको अवस्थिति छ। तपाईलाई शङ्का पनि छ, भन्न हुने ठाउँ पनि छैन अथवा नभन्ने ठाउँ पनि छैन। किनभने कहिलेकाहीँ यो ग्रहहरू एक्टिभ हुँदाखेरि यस्तो अवस्थाको सिचुएसनको अवस्थिति ल्याउँछ। 2 को अङ्कमा बृहस्पति छ, हेर्नु है। तपाईको ज्ञान भनेकै स्त्री जाति वा चाहिँ पुरुष जाति वा विपरीत लिङ्गीमा गएर ठोकिएको अवस्थिति छ। अब के हुनु पर्यो कि तपाईको हृदयमा चाहिँ ले नचाहे पनि कोही व्यक्ति तपाईको नजिक हुनु पर्यो। त्यो प्रारब्धको कार्मिकको सम्बन्धको व्यक्ति हो र त्यो व्यक्ति चाहिँ तपाईको नजिक उभिएर वरिपरि घुमिराखेको अवस्था हुन्छ। उसँग नबोल्न पनि तपाईँ सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। त्यसैले तपाईलाई चाहिँ अब के हुन्छ भने त्यसको कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन तपाईँको हस्बेन्ड वा वाइफले तपाईसँग भेट हुने बित्तिकै थाहा भइहाल्छ कि आज के भयो, कफी खान पाउनु भएन वा खाजा भोक लाग्यो तपाईँलाई भनेर यसरी सोध्न सक्ने अवस्थिति छ। तर तपाईँले त्यो के भोक हो तपाईँले त्यो भन्न पाउनुहुने छैन र तपाईँ चाहिँ ईर्ष्यामा रहन सक्नुहुन्छ हैन, कि म उसँग पनि म अगाडि वा कुनै सम्बन्ध बनाऊँ या नबनाऊँ हैन। विशेष गरेर विदेशमा हुनेहरूको लागि त यो सिचुएसन हुन सक्ने सम्भावना म्याक्सिमम छ। यहाँ मङ्गल राहुसँगको अवस्थिति अनि ठ्याक्कै बृहस्पति थर्डमा एक्टिभ हुँदाखेरि चाहिँ तेस्रो घरमा बस्यालाई चाहिँ टक्कर दिन्छ कि एकादशमा ग्रहको अवस्थिति अनि लग्नमा बृहस्पति बसिसकेपछि त्यो बृहस्पतिको टक्कर नै मङ्गल राहुसँग पऱ्यो। बृहस्पति चाहिँ सम्बन्ध रोमान्टिक लाइफ वा कुनै चाहिँ तपाईँको अन्तिम सम्बन्धहरूसँग जोडिएका कुराहरू भयो यहाँनिर हैन। र यो यस्तो किसिमको अवस्थिति देखाएको छ। जति पनि हुनुहुन्छ पढ्न जानुभएको अस्ट्रेलिया होला, अमेरिका होला अथवा कतै जानुभएको छ भने सम्बन्ध नबिगारेर आफ्नो घरमा हस्बेन्ड हुनुहुन्छ, वाइफ हुनुहुन्छ भने कसैसँग दोस्ती नबनाएर उहाँमा पनि कुनै किसिमको स्थायी किसिमको भावहरू दिनुहोस् हैन। तपाईँले दिनु होला कि उहाँलाई स्थायी किसिमको विश्वास दिनुभयो होला, तर यो सम्बन्धको कुरा यस्तो चिप्लिन्छ, कहिलेकाहीँ स्ल्याक्कै चिप्लिदियो भने कहाँबाट को कता पुग्छ भन्ने कुराको हुँदैन अनि सम्बन्ध यत्तिकै बिग्रिन्छ अनि पारिवारिक परिपाटीहरू बिग्रिन्छ। यस्तै कुनै किसिमको सम्बन्धहरू एक्टिभ भएको छ, यो ज्येष्ठ महिनामा कन्ट्रोल गर्नुपर्ने अवस्थिति देखिन्छ हैन। र तपाईँको यस्तो भइराखेको अवस्था छ। तपाईँले चाहनुहोस् नचाहनुहोस्, ज्योतिषीले भन्नुहोस् नभन्नुहोस्, मैले भनौँ नभनौँ, तपाईँको लाइफमा यो कन्फ्युजन छ र तपाईँले आफ्नो वाइफलाई, आफ्नो श्रीमानलाई राम्ररी सम्झाउन सक्नुहुनेछ। यो अवस्था देखाएको छ, सम्बन्ध नबिग्रियोस् भनेको छ होइन। अब पैसाको हिसाब रह्यो वृष राशिको लागि। वृष राशिको पैसा चाहिँ बोरामा आउन सक्ने समय हो। तपाईँको आर्थिक उन्नति निकै राम्रो हुन सक्ने समय हो। बोरामा आउँछको मतलब यो होइन कि तपाईँको कुनै धन आओस् कि तपाईँले त्यसरी पैसा कमाउन सक्नुहुन्छ वा चाहिँ तपाईँमा चाहिँ त्यो किसिमको बुद्धिको विकास हुनेछ अथवा पैसा र स्त्री चाहिँ समानान्तर हुन्छ। यहाँनिर के हुन्छ भने यो बृहस्पति र शुक्रको संयोग चाहिँ जहिले पनि दलाल, माथिल्लो लेभलको एजेन्ट, एकदमै माथिल्लो लेभलको माफिया अनि कुनै खुफिया एजेन्सी अथवा कुनै क्षेत्रमा काम गर्ने, पत्रकारिताको हिसाबमा बाहिर रहने भित्र अर्कै काम गर्ने, यो जहिले पनि शुक्र र बृहस्पतिले दिन्छ। किनभने यो दुईटा ग्रहहरू गुरु हो, त्यो गुरु दुईटा ग्रह एकै ठाउँमा बसेपछि जो अबेरसम्म रक्सी खाँदै राति रेस्टुरेन्ट 5 स्टार होटलमा अथवा कुनै रेस्टुरेन्टमा राति अबेरसम्म चाहिँ गफ दिन्छ भने बुझ्नु ऊ चाहिँ उसको बृहस्पति र शुक्र सँगै बसेको अवस्थिति छ। र रक्सीसँग चाहिँ स्त्रीको भाव गएर जोडिएको हुन्छ र शुक्र चाहिँ रक्सी पनि हुन्छ, रेस्टुरेन्ट पनि हुन्छ र बृहस्पति चाहिँ ज्ञान हुन्छ। र ज्ञानसहितको कुनै स्त्री जातिसँग रहिरहने र कुनै एजेन्टको हिसाबमा काम गरिरहने यस्तो किसिमको कुनै खुफिया माइन्ड भएको व्यक्ति वृष राशिको हुनुहुन्छ भने तपाईँको मालामाल पैसा कमाउन सक्ने अवस्थिति छ। र अवस्थिति त छ तपाईँको, तर सिद्धिने अवस्थिति चाहिँ अर्को कुनै महिना हुन्छ भने मैले भन्छु यो ज्येष्ठ महिनामा कमाउनुहुन्छ, यहाँ सिद्धिने अवस्थिति छैन र सिद्ध्याउने पनि हुन्छ। यो कसरी चाहिँ सिद्धिन्छ, त्यसमा नेगेटिभिटी कसरी प्राप्त हुन्छ अनि कसरी सिद्धिन्छ मैले यो पनि भन्छु। आजसम्म तपाईँको एजेन्टको हिसाबमा भयो मानिलिउँ, कसैलाई चाहिँ माथिल्लो लेभलमा पुर्याउनु भयो भने अथवा तपाईँ जति पनि एजेन्ट हुनुहुन्छ, मेरो सुन्दै हुनुहोला, तपाईँ खुफिया एजेन्सी माथिल्लो लेभलको हुनुहुन्छ अथवा एजेन्ट भन्ने दलाल हुन्छ, यो नेपाली शब्दमा भन्ने हो भने यसलाई राम्रो मान्दैन, इङ्ग्लिसमा भनौँ एजेन्ट हुनुहुन्छ। एजेन्ट हुनुहुन्छ, तपाईँले जति एजेन्टको काम गर्नुभयो भने आजसम्म तपाईँको सम्बन्ध दुईटा कुरामा समस्या हुन्छ, तपाईँको श्रीमतीसँग र तपाईँको छोरीसँग होइन। तपाईँको छोरी हुनुहुन्छ भने काहीँ न काहीँ उहाँको सम्बन्धको हिसाबले वा काहीँ न काहीँ उहाँको चाहिँ कुनै कुराको हिसाबले तपाईँलाई एकदम परम मुटुमा हानेको अवस्था होला कि ए छोरीको भोलिको लाइफ के हुन्छ होइन, अथवा चाहिँ आफ्नो श्रीमतीको हिसाबमा पनि तपाईँलाई समस्या दिन्छ। यो जहिले पनि शुक्र र बृहस्पतिको संयोग चाहिँ परम सफल, परम सङ्घर्षको यस्तो यो पर्सनल लाइफ चाहिँ तपाईँको खरानी जस्तो बनाइदिने अवस्थिति हुन्छ। यो वृष राशिको यस्तै छ। र स्वास्थ्यमा केयर गर्नुहोस्, एजुकेसनमा राम्रो गर्नुहोस्। त्यो वृष राशिको व्यक्तिको बुक पढ्ने मात्रै बानी छ, तपाईँ किताब पढ्नुहुन्छ भने तपाईँको जीवन एकदमै मालामाल, एकदमै करोडपतिको अवस्था ज्येष्ठ महिना देखिन्छ। ज्येष्ठ महिनामा केही सकारात्मक परिवर्तन, सकारात्मक कामहरू गर्ने हुन्छ। बाउ छोराकै जीवन एकदमै राम्रो जाने हुन्छ। छोरीको लाइफमा राम्रो गर्नको लागि चाहिँ उनलाई नीतिगत शिक्षाहरू दिन आवश्यक देखिन्छ तपाईँ वृष राशिको लागि।
मिथुन राशि।
मिथुन राशिको जन्मकुण्डलीमा द्वादश भावमा शुक्र र बृहस्पति सूर्यको संयोग छ। तपाईँको द्वादश भाव एक्टिभ भयो, मिथुन राशिको विदेश यात्राको योग बन्यो र तपाईँ मिथुन राशिको हुनुहुन्छ र तपाईँको अब ग्रह नै एक्टिभ भइदियो, यो शुक्र नै एक्टिभ भइदियो भने तपाईँको मालामाल हुने वा चाहिँ यो ज्येष्ठ महिनामा भाग्योदय हुने, देश विदेशको यात्रा हुने, तपाईँको कुनै पनि पेन्डिङ कामहरू चाहिँ यथाशीघ्र हुने देखिन्छ। तपाईँको कुनै पनि हिसाबमा तपाईँ एजेन्टको हिसाबमा पनि पैसा प्राप्त गर्न सक्नुहुन्छ, सरकारी गभर्मेन्टको हिसाबमा पनि पैसा प्राप्त गर्न सक्नुहुन्छ, शाही धनको चलखेल हुनेछ, शाही धन पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको चाहिँ रोमान्टिक यात्राहरू हुनेछन्। र तपाईँ मिथुन राशिको चाहिँ कस्तो छ भने द्वादश स्थान बेड हाउस हो, द्वादश स्थान हस्पिटल हो, द्वादश स्थान कोर्ट कचहरीको अवस्था हुन्छ। द्वादश स्थानमा तपाईँ मिथुन राशिको हुनुहुन्छ, तपाईँको घर परिवारमा कसैले अनैतिक हिसाबमा सम्बन्ध गरेर आफ्नो घरको पार्टनरलाई चाहिँ बाहिर राखेर कोर्टमा केस गराएर बाहिर अरूसँग सम्बन्ध बनाएर हिँडेको समय छ भने मिथुन राशिको यो ज्येष्ठ महिना हो भनेर तपाईँ यकिन हुनुहोस्। र यो अवस्थामा चाहिँ चुनौतीपूर्ण छ। आफ्नो हस्बेन्ड वाइफसँग चाहिँ एकदम राम्रो बन्डिङको सम्बन्ध बनाउनुहोस्, अथवा हस्बेन्डसँग वाइफसँग सम्बन्धमा बोलचाल नहुने, कम बोलचाल हुने, समस्या हुने, तर बाहिर कतै अरू बोलचाल हुने अथवा चाहिँ कुनै किसिमको अवस्थितिहरू छ र तपाईँको कुनै किसिमको करतुत गर्नुहुन्छ, नराम्रो किसिमको काम गर्नुहुन्छ वा चाहिँ सम्बन्धमा लाचारको अवस्थिति छ र तपाईँको चाहिँ सम्बन्धमा कुनै न कुनै हिसाबमा नैतिकता छैन भने त्यो चाहिँ तपाईँको भिडियो बाहिर आउन सक्ने वा सार्वजनिक हुन सक्ने समय छ। अथवा चाहिँ कुनै हिसाबमा द्वादश स्थानमा बसेको शुक्र र बृहस्पतिको कारणले गर्दा यसमा सचेत हुनुहोस्। तपाईँको देश विदेशमा हुनुहुन्छ भने अझै बढी तपाईँले आफ्नो लाइफ पार्टनरको चाहिँ कुनै किसिमको शङ्कास्पद गतिविधि छ भने यो ज्येष्ठ महिनामा अझै त्यो उसँगको शङ्का बढ्ने अवस्थिति छ। हुन त नैतिक हिसाबमा आफू चरित्रवान बन्नुहोस् र उहाँलाई पनि चरित्रको शिक्षा दिनुहोस्। र चरित्र भन्ने कुरा के हो भन्ने कुरा चाहिँ कुनै नीतिगत पुस्तकहरूमा पनि हेर्नुहोस्, शास्त्रहरूमा हेर्नुहोस्, चरित्र कस्तो हुनुपर्छ, सीताको कस्तो छ, रामको कस्तो छ, यसरी सम्बन्धहरूको आपसी चाहिँ धार्मिकताको हिसाबमा अगाडि बढ्नुहोस्। शुक्र र बृहस्पति एकै ठाउँमा छ भने धार्मिकता सिद्ध्याइदिन्छ। मैले यस्तो व्यक्तिहरू देखाएको छु जो चाहिँ कतिपय अवस्थामा आफ्नो चाहिँ धर्मै छोडेर कुनै अर्को धर्ममा गएका छन् भने उनीहरूको शुक्र र बृहस्पतिको संयोग छ। र शुक्र र बृहस्पति भनेको चाहिँ कुनै तपाईँ रेस्टुरेन्टमा बस्नु, कुनै बेड सिन हुनु फोटो फिल्महरूमा, अथवा कसैसँग तपाईँ बेडसम्म पुग्नु, वा चाहिँ तपाईँले आफ्नो नैतिकता गुमाउनु, आफ्नो आचरण गुमाउनु, मन्त्र गुमाउनु, गुरु गुमाउनु, आफ्नो घरको सम्बन्धलाई चाहिँ वास्ता नगर्नु, ल घरमा सम्बन्ध छैन आफ्नो ठाउँमा छ, सम्बन्धहरूलाई वास्ता नगर्नु, तपाईँ यो अवस्थामा छ भने शुक्र र बृहस्पति द्वादशमा हुन्छ, यो 101% हुन्छ। र यस्तो अवस्थामा तपाईँको चुनौतीपूर्ण समय छ। यसको रेमेडिज हुन्छ, या बृहस्पतिलाई एक्टिभ गर्ने हो या त शुक्रलाई एक्टिभ गर्ने हो। शुक्रलाई एक्टिभ गर्नु पर्यो, त्यही काम तपाईँ जहिले गरिनुहोस् जे गरिराख्नु भएको छ। बृहस्पतिलाई एक्टिभ गर्नुहोस्, यो सबै अनाचार छोडेर आचारमा लाग्नुहोस् भन्ने कुरा हुन्छ। मन्त्र जाप गर्नुहोस्, किताब पढ्नुहोस्, ईश्वरप्रति भक्ति गर्नुहोस्, आध्यात्मिक हुनुहोस्, भगवान् शिवसँग नजिक हुनुहोस्, हनुमानजीसँग नजिक हुनुहोस्, भगवान् विष्णुसँग नजिक हुनुहोस्, ईश्वरीय हिसाबमा नजिक हुनुहोस्। तपाईँको जीवनमा जय नै जय छ, पराजय छैन भन्छ मिथुन राशिको लागि ज्येष्ठ महिनामा। र ज्येष्ठ महिनामा एजुकेसनको लागि राम्रो गर्नुहोस्। घर परिवारमा ज्येष्ठ महिनामा ठ्याक्कै घर परिवारमा चाहिँ तपाईँको निकै चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ। यो तपाईँको कारणले गर्दा हुन्छ र तपाईँको पार्टनर वा घर परिवारको कसैको कारणले गर्दा चाहिँ घर परिवारमा उथलपुथलको अवस्थिति छ, घरै छोडेर हिँड्नुपर्ने अवस्था चाहिँ मिथुन राशिको कतिपय अवस्थामा देखिन्छ। तर आफूले समस्या क्रिएट नगर्ने हो भने धेरै कुरामा तपाईँले आफूलाई बचाएर राख्न सक्नुहुन्छ। निकै शुभ समय देखिन्छ। एजुकेसन, भाग्य, उन्नति, सम्बन्ध, यो यावत कुराहरूलाई आफैले राम्रो गर्नुहोस्।
कर्कट राशि,
कर्कट राशिको एकादश स्थानमा शुक्र, बृहस्पति र सूर्यको संयोग मैले बनाइसकेको छु। तपाईँ कर्कट राशिको व्यक्तिको कोही पार्टनरसँग अनैतिक हिसाबमा कुनै किसिमको अन्तिम सम्बन्धहरू हुन सक्ने अवस्थिति छ। तपाईँको द्वादशतिर गइरहेको शुक्र र शुक्रसँगै बसेको बृहस्पतिको अवस्था र शुक्र र बृहस्पतिको संयोग, त्यो पनि दिनको समयमा तपाईँ कसैसँग डेटिङ गर्नुहुन्छ, घरमा कुनै सम्बन्धहरू हुन्छ र त्यो सम्बन्धहरू चाहिँ दिनकै समयमा तपाईँ अफिसबाट कसैसँग डेटिङ गर्ने वा कसैसँग कुरा गर्ने यस्तो चाहिँ हुनसक्छ। यो नेगेटिभ अवस्था चाहिँ हो। तपाईँले कति पैसा कमाउनुहुन्छ मैले भिडियोमा भनिसकेको छु र यसो नगर्नुहोस्। तपाईँ यो तपाईँको घरको सम्बन्ध बिग्रिन सक्ने समय हो। तपाईँले कसैसँग चाहिँ अनैतिक सम्बन्धहरू बनाउन सक्ने म्याक्सिमम संयोग छ र तपाईँको ठ्याक्कै ग्रहहरू एक्टिभ भएको अवस्था छ। एक्टिभ नभएको भए यसो हुन्छ भनेर मैले भन्न सक्ने अवस्था थिइनँ, तर एक्टिभ भएको अवस्थिति छ। र कर्कट राशि तपाईँको पार्टनर हुनुहुन्छ भने उहाँले बनाउनुहुन्छ, तपाईँले नबनाउँदा पनि। अथवा तपाईँको कुनै न कुनै हिसाबमा चाहिँ चुनौतीको अवस्थितिहरू देखिन्छ। तपाईँ देशमा हुनुहोस्, विदेशमा हुनुहोस्, अथवा जहीँ माथि चन्द्रमा बस्नुहोस्, जहाँ हुनुहोस्, तपाईँको यो कुनै न कुनै हिसाबमा समस्या छ। सबैभन्दा पहिले पैसाको कारणबाट घरमा समस्या सुरु हुन्छ। पैसा तपाईँको इन्कम एकदमै धेरै होला, कर्कट राशिको हुनुहुन्छ, तपाईँको पार्टनरले कम कमाउनु भएको होला अथवा तपाईँको इन्भेस्टमेन्टबाट व्यापक पैसा आएको अवस्थिति होला। तपाईँलाई काहीँ न काहीँ त्यो मनोरञ्जनको हिसाबमा काहीँ न काहीँ गएर पैसा सकाउको अवस्थिति होला। त्यो अवस्थामा तपाईँ काहीँ न काहीँ नैतिक वा अनैतिक हिसाबमा चाहिँ तपाईँ कुनै खर्च गर्नुहोला। यो खर्चको अवस्थासँगै सम्बन्धहरू जोडिएला, नयाँ मान्छेसँग फोन आउन थाल्ला, नयाँ मान्छेको चिनजान त तपाईँलाई समयले ल्याएर गराइदिइहाल्छ। सूर्य र बृहस्पतिले शुक्रसँग टाँसिएको अवस्थिति छ। भनिसकेपछि केही न केही चुनौती तपाईँको लाइफमा सम्बन्धले दिन सक्ने हुन्छ। एक महिनाको कारणले गर्दा, एक दिनको कारणले गर्दा तपाईँको सम्बन्ध ब्रेकमा नजाओस्, डिभोर्स नहोस्, आकस्मिक डिभोर्स कसैले नदियोस् होइन। त्यसैले हस्बेन्ड वाइफले आफ्नो सम्बन्ध बलियो बनाउनुहोस् र आफूले कमाएको जति पैसाहरू व्यापक रूपमा कमाउनुहुन्छ वा कुनै हिसाबमा चाहिँ तपाईँको सम्बन्धहरूमा चुनौती छ भने पनि त्यो सम्बन्धलाई राम्रो गर्नको लागि अगाडि बढ्नुहोस्। निकै चुनौतीपूर्ण स्थिति छ। यो कस्तो हुन्छ भने तपाईँ कम एजको हुनुहुन्छ, कर्कट राशिको हुनुहुन्छ भने चाहिँ तपाईँ लेडिज हुनुहुन्छ, कसैले नचिनेको ठाउँमा बोलाउँदा नजानुहोस् अथवा चाहिँ विपरीत लिङ्गीसँग एकदमै सम्बन्ध नबनाउनुहोस्। यो शुक्र र बृहस्पतिसँगै हुँदा यसको विश्वास हुँदैन कि उसले तपाईँको पार्टनर भनेर कसैले नयाँ चिनजानको साथीले बोलाएको छ भने ऊ कस्तो ठाउँमा छ, कुन समयमा छ, घर परिवारको आमा बुवाले के भन्नुहुन्छ, जाने या नजाने, उसलाई भेट्ने या नभेट्ने, तपाईँ कापी किन्ने अथवा कलम किन्ने न्युमा जानुहुन्छ वा चाहिँ कुनै न्यु निकालेर चाहिँ घरबाट ननिस्कनुहोस् भनेको अवस्थिति छ यो ज्येष्ठ महिनाभरि। यो कुनै न कुनै हिसाबमा चाहिँ सबै राशिको लागि होइन, कर्कट राशिको लागि कुनै अनहोनीको समय चाहिँ हुन सक्छ।
यो, अथवा कर्कट राशिको कुनै यो सम्बन्धको कुरालाई लिएर चुनौतीपूर्ण समय चाहिँ हुन सक्छ। त्यसैले यो समय भनेको समस्याको समय भनेको जम्मा 1-2 मिनट आउने हुन्छ वा 1-2 घन्टा आउने हुन्छ। यसैमा आफू परियो त परियो हैन, बाँकी महिनाभरि नआउन पनि सक्ला। कतिखेर यो ठ्याक्कै यो संयोग मिल्छ त यो क्यालकुलेसन टाइम लाग्छ हैन, तर यस्तो अवस्थिति चाहिँ देखाउँछ। र तपाईँ कर्कट राशिको लागि कुनै तपाईँको अतिरिक्त भाव हुन्छ कि एउटा अतिरिक्त भाव हुन्छ कर्कट राशिको, त्यो भाव कहिले पनि तपाईँको मेन्टेन हुँदैन कि लाइफमा, त्यो चाहिँ जहिल्यै खाली नै रहने हो। अनि यो कुराले गर्दा भरिन्छ या त्यो कुराले गर्दा भरिन्छ, गुरु ज्ञानले गर्दा भरिन्छ, या चाहिँ कसैसँग चाहिँ सम्बन्धमा रोमान्टिक सम्बन्धमा बस्दा भरिन्छ, या चाहिँ कसैसँग कुरा गर्दा भरिन्छ, या चाहिँ बुवा आमाको कारणले भरिन्छ, कसैको कारणले भरिँदैन। जम्मा तपाईँको अज्ञानताले यो खाडल बनाएको ज्ञान ल्याउनु भयो मस्तिष्कमा नै भरिन्छ, यो पनि सम्झिनुहोस् हैन। र कुनै खुसी वा चुनौतीपूर्ण समय छ, कुनै माया प्रेमको समय हुनेछ, एजुकेसनमा तपाईँको मन लाग्ने छैन कर्कट राशिको लागि, र तपाईँलाई काम गर्न मन लाग्नेछ, राति अबेरसम्म निकै मजाले काम गर्नुहुनेछ, इनर्जीहरू शरीरमा बढ्ने हुन्छ, इनर्जेटिक हुनुहुनेछ, तपाईँको खुसीहरू प्राप्त हुनेछन्, देश विदेशको यात्रा हुनेछ, भिजाहरू लाग्ने हुन्छ, आर्थिक उपलब्धिका अवस्थितिहरू छन्, यो धेरै कुराहरू छ। सँगसँगै यो रोमान्टिक जीवनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर सोच्नुभयो भने तपाईँ कर्कट राशिको लागि निकै शुभ नै शुभ हुन सक्ने समय छ। यो शुभ हुँदैन रोमान्टिकमा भनेर मैले भनिनँ होइन, व्यापक शुभ हुन्छ, तर आचरणको कुरा पनि हुन्छ कि ए होइन, तपाईँ कहाँ हुनुहुन्छ त्यो त आफूलाई एकचोटि हेर्न सक्नुहुन्छ, अनि आचरणको कुराले प्रभाव पार्छ। यस्तै तपाईँको धेरै कुराहरू चाहिँ राम्रो नै देखाउँछ। यहाँनिर मङ्गल पनि दशममा आउँदैछ होइन, बुधको अवस्था दशममा छ। व्यापार व्यवसाय आर्थिक उन्नति सामाजिक जीवन यावत क्षेत्रमा चाहिँ तपाईँको निकै शुभ र फलिफापको समय देखिन्छ।
सिंह राशि,
सिंह राशिको ज्येष्ठ महिनामा कर्मको हिसाबमा सूर्य पनि एक्टिभ, बृहस्पति पनि एक्टिभ र शुक्र पनि एक्टिभ छ। तपाईलाई साई धन प्राप्त हुनेछ, गभर्मेन्टमा जागिर लाग्ने हुन्छ, तपाईको छोरो शेर, बाउ सवा शेर, हजुरबाउ त्यसको पनि शेर हुन सक्ने अवस्थिति छ, अथवा हजुरबाउ, बाउ र छोरो तिनैजनाको लाइफमा व्यापक परिवर्तन देखिन्छ। र तपाईहरुको नर सन्तानको कन्सिभिङ हुने, छोराको जन्म हुने ज्येष्ठ महिनामा हैन, अनि देश विदेशको यात्रा हुने, आर्थिक उपलब्धि हुने, सरकारी एजेन्टहरूलाई पैसा तिरेर तिर्नुपर्ने अवस्थिति छ। तपाईँ आफू आचरणमा हुनुहुन्छ, तपाईँको आचरण नभएको व्यक्तिले तपाईँसँग मुद्दा लगाइरहेछ, तपाईँले नै कुनै एजेन्टलाई पैसा तिरेर बुझाएर चाहिँ कुनै सेटिङबाट काम गर्नुपर्ने समय चाहिँ देखिन्छ सिंह राशिको लागि। अब सिंह राशिको लागि चाहिँ साई धनको पनि प्राप्ति हुन्छ भन्छ र गभर्मेन्टको पैसाहरू पनि प्राप्त हुन्छ, अब ठेक्कापट्टामा प्राप्त हुन्छ। यसको मतलब चाहिँ मैले तपाईँको गभर्मेन्टको पैसाहरू प्राप्त हुन्छ, यसको मतलब चाहिँ तपाईँलाई गभर्मेन्टले पैसा दिन्छ यो होइन, काहीँ न काहीँबाट अब ठेक्कापट्टा गर्नुहुन्छ अथवा कुनै तपाईँको जब छ वा कुनै न कुनै काम छ भने तपाईँको चाहिँ साई धनको प्राप्ति हुन सक्ने समय देखिन्छ। र तपाईँको चाहिँ दुईटा शेरको अवस्थिति पनि हो सिंह राशिको। सिंह राशि तपाईँ आफैमा शेर हो, त्यही सिंहमा गएर चाहिँ ठ्याक्कै बृहस्पति बस्दा छ, अर्को सिंह, दुईटा सिंहले तपाईँको रथ हाँक्ने हुन्छ। अब पहिले घोडाको जस्तो तेज हुँदैन, त्यसको चाहिँ एकदमै तेज तीव्र गतिमा चाहिँ तपाईँको रथ हाँक्ने हुन्छ कर्मको हिसाबमा र कार्य सफलताको हिसाबमा। अब यहाँनिर बृहस्पति र शुक्रको अवस्थिति छ। तपाईँ सिंह लग्न छ, सिंह राशिको हुनुहुन्छ, तपाईँको दशम स्थानमा बृहस्पति र शुक्र छ, तपाईँ गभर्मेन्ट क्षेत्रको कुनै मन्त्री हुनुहोला अथवा जनतालाई काम गर्छु भनेर कुनै किसिमको आश्वासन दिएको अवस्थिति होला, अथवा तपाईँ चाहिँ सरकार आफैमा हुनुहोला, अथवा चाहिँ तपाईँको कारणबाट सरकार चल्ला, अथवा तपाईँ चाहिँ त्यो खुफिया एजेन्सी कुनै माफिया पनि हुनुहोला होइन। अब बृहस्पति र शुक्र नै माफिया बनाउँछ सबभन्दा पहिले त, अब तपाईँ त्यसमा हुनुहोला अथवा तपाईँको हातमा सरकार होला। मानिलिउँ म यहाँ बसेर तपाईँको हातमा सरकार छ वा छैन यसरी मैले क्यालकुलेसन गर्न सक्दैन, तर तपाईँ सरकारको लागि कुनै काम गर्न सक्ने व्यक्ति त हुनुहोला होइन, अथवा सरकार चलायमान बनाउनको लागि तपाईँको हस्ते हैसियत रहला तपाईँको वरिपरि, यसको लागि तपाईँको कुनै पैसाहरू पनि आदान प्रदानको अवस्थिति होला तपाईँ सिंह राशिको लागि होइन। यो कुरामा के भन्छ भने यो कुरामा तपाईँ राति अबेरसम्म कुनै बार रेस्टुरेन्टमा बस्नुहोस् वा चाहिँ तपाईँ चाहिँ रक्सी सेवन गर्नुहोस् यसो भनेको अवस्था छैन। यो एक महिनाको समय हो, कृपया मैले भनेको कुरामा ध्यान दिनुहोस्। तपाईँ चाहिँ यो एक महिना किताबै मात्रै पढ्नुहोस् होइन, तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ। अब त्यो बिना तपाईँको जीवन चल्दैन भने आफ्नो एजेन्टको हिसाबमा काम गर्न सक्नुहुन्छ। तपाईँको कारणले गर्दा सयौँको जीवन बनेको होला आजसम्म होइन। अब एजेन्ट भनेर के गर्ने तपाईँलाई, अथवा दलाल भनेर के गर्ने, तपाईँले गर्दा चाहिँ घरबार चलेको होला, कसैले एक गाँस खानु पाएको होला, उसले आफ्नो बच्चा बच्ची पढाउन पाएको अवस्थिति होला, कुनै न कुनै हिसाबमा उसको काम गरिदिनु हो तपाईँले होइन। तपाईँलाई नै अब सबैको त्यो एजेन्टको भाषामा तपाईँ नै तल हो, तर एकचोटि एजेन्टहरू सबै एजेन्टहरू जगमगाउने हुन्छ देशमा, एकैचोटि एजेन्टहरूका दिन आउनेछन्। सिंह राशि जति सबैका के तपाईँको कुनै काम बन्ला वा तपाईँलाई कहीँ कसैले प्रोत्साहित गर्ला, अथवा तपाईँको आर्थिक उपलब्धि होला, तपाईँको सन्तानहरूको अवस्थिति होला, तपाईँको छोरीको सन्तानमा चाहिँ विशेष गरेर अनुशासनहरू, नीतिहरू सिकाउनु। छोरो शेर बाउ सवा शेरको समय छ। छोरा छोरीको अवस्थिति निकै राम्रो छ, पार्टनरसँगको सम्बन्ध राम्रो हुन्छ। तपाईँको चाहिँ आफ्नो आचरणले गर्दा चाहिँ हस्बेन्ड वाइफमा सम्बन्ध समस्या नहोस् हैन। कर्मको हिसाबले म काम गर्दैछु भनेर तपाईँले ढाँटेर लामो समय अर्को मान्छेसँग बस्न सक्ने अवस्थिति हुन्छ। तपाईँको हस्बेन्ड विदेशमा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भने, अथवा चाहिँ हस्बेन्ड वाइफको अवस्थितिमा चाहिँ कुनै न कुनै चुनौतीको धारहरू निस्किन सक्ने समय चाहिँ छ। लामो समयसम्मदेखि श्रीमतीले जे शङ्का गर्नुहुन्थ्यो, श्रीमानले जे शङ्का गर्नुहुन्थ्यो त्यो सत्यमा परिणत हुने समय हो। त्यसैले आचरणभन्दा बाहिर आफ्नो सम्बन्धहरूलाई छोडेर कुनै व्यभिचारी सम्बन्धहरूमा लागेर भोलि तपाईँ यसै खराब हुने हो। त्यो खराब हुनुभन्दा आजै सम्बन्धलाई राम्रो गर्नुहोस्। एक घन्टाको कारणले गर्दा, एक दिनको कारणले गर्दा चाहिँ तपाईँको सम्बन्धमा चुनौती नहोस् भनेर भनेको अवस्थिति छ। कर्मको हिसाबले निकै राम्रो समय हो। उपलब्धिको हिसाबले पनि सिंह राशिको लागि निकै राम्रो समय चाहिँ देखिन्छ। तपाईँको अष्टम स्थानमा राहु र मङ्गल छ। सिंह राशिको त जे तपाईँले गर्नुभएको छ नि यो सम्बन्धको हिसाबमा अथवा राज्य सरकारको हिसाबमा, खुफिया एजेन्सीको हिसाबमा अथवा कहीँ बसेर पत्रकारिताको हिसाबमा कुनै अर्को काम गर्नुभयो अथवा एउटा काम छ भनेर देखाएर अर्को काम गर्नुभयो, यो त तपाईँको झलझल्ती चाहिँ बाहिर आउन सक्ने हुन्छ। कसो हुन्छ, जस्तो श्रीमान श्रीमतीको सम्बन्ध कसैलाई पनि थाहा हुँदैन, तर उहाँहरूको सम्बन्ध के हो भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग हुन्छ कि हो। सिंह राशिको जीवनमा पनि यस्तै तपाईँको के गर्नुहुन्छ, के गर्नुहुन्न, कसरी पैसा कमाउनुहुन्छ, के गर्नुहुन्छ तपाईँलाई थाहा हुँदैन र तपाईँको वरिपरिको मान्छेलाई पनि थाहा हुँदैन यसरी कमाएँ भनेर। तर यो बाहिर घाम जत्तिकै छर्लङ्ग हुन्छ। जब त्यो छर्लङ्ग बाहिर आउँछ तपाईँ जेल पनि जान सक्नुहुन्छ वा तपाईँमा चुनौतीहरूको अवस्थिति हुन्छ। किनभने सिंह राशि यसै आँटिलो हो कि सिंह राशिको व्यक्तिले जस्तोसुकै लिडिङ पनि गर्न सक्ने हुन्छ। तपाईँभित्र आँट पनि एकदमै खत्रै आँट हुन्छ। यसले गर्दा पनि तपाईँको जीवनमा चाहिँ निकै अगाडि बढ्न सक्ने अवस्थिति रहन्छ हैन। अब निकै ग्रहहरू एक्टिभ भएको अवस्था छ, जोस जाँगरले काम गर्नुहोस् र ज्येष्ठ महिनामा निकै सफल समय देखिन्छ तपाईँ सूर्य को राशि सिंह राशिको लागि।
कन्या राशि,
तपाईँ कन्या राशिको हुनुहुन्छ र कन्या राशिको जीवनमा ग्रहहरू एक्टिभ छ। भाग्यस्थानको बृहस्पति र सूर्यको संयोग, शुक्रको अवस्थिति, यो लटरी लाग्ने समय हो अथवा चाहिँ तपाईँको लटरी चाहिँ तपाईँको कामको मार्फतबाट लाग्छ हैन। अब म लटरी लाग्छ गुरुले भनेको छ भनेर तपाईँ कुनै महँगो लटरी खरिद गर्नु होला, महिनाभरि तपाईँको पैसा लाखौँमा जाला, भोलि लटरी नलाग्ला, दोष मलाई आउँछ, यो दोष तपाईँ नै लिनुहोस्। तपाईँको लटरी लाग्न सक्ने समय छ, कुनै आर्थिक उन्नति प्रगतिको समय हो, कुनै भाग्य उदयको समय हो र कुनै खास किसिममा तपाईँको केही सकारात्मक परिवर्तन चाहिँ तपाईँको लाइफमा हुनेछ। र तपाईँ कन्या राशिको लागि सम्बन्ध वैवाहिक जीवनलाई राम्रो गर्नुहोस्। यो एउटा कुरा के हुन्छ भने सबैतिर एउटा भाग्य राम्रो आयो भने त्यहाँ सुरा र सुन्दरीको प्रयोग हुन्छ। जहाँनिर सुरा र सुन्दरीको प्रयोग हुन्छ त्यहाँनिर नैतिकताको आचरण जुन शास्त्रले भनेको छ केही हिसाबमा चाहिँ त्यो नैतिक आचरणबाट तपाईँ पतन हुनुहुनेछ। जब तपाईँकै नैतिक आचरण पतन भएको तपाईँकै आँखा अगाडि तपाईँकै श्रीमतीले देख्नुभयो भने आज उहाँ नबोल्नु होला, तर 10 वर्ष पछाडि उहाँले औँला ठडाएर तपाईँलाई चोर भन्न सक्नुहुनेछ। त्यसैले कन्या राशिको व्यक्तिले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो आचरणलाई राम्रो गरेर आफ्नो भाग्यलाई उदय गर्न सक्नुहुनेछ। तपाईँको भाग्य उन्नति, तपाईँको भाग्य प्रगति चाहिँ धेरै राम्रो अवस्थितिमा देखिन्छ। भाग्यमा ग्रहहरू जानु राम्रो हो। गङ्गा स्नान हुनेछ, देश विदेशको यात्रा हुनेछ, भिजाहरू लाग्नेछ, नयाँ किसिमको आर्थिक उपलब्धि हुनेछ, नयाँ जबहरू लाग्नेछन्। प्रारब्धको हिसाबमा केही सकारात्मक परिवर्तनहरू सम्भव छ। लग्नमा केतु एक्टिभ छ। बहुतै चञ्चलता र अस्थिरताको कारणले गर्दा आफ्नो लाइफ पार्टनरले तपाईँलाई चाहिँ के भयो भनेर सोध्न सक्ने अवस्था पनि रहन्छ ज्येष्ठ महिनामा। तपाईँ अस्थिर नबन्नुहोस्, मेडिटेसन गर्नुहोस्, बिहानै उठ्नुहोस्, श्रीरामको नाम लिनुहोस्, हनुमानजीको नाम लिनुहोस्, श्री शिवजी भन्नुहोस्, भगवान् श्रीकृष्ण तपाईँको अगाडि हुनुहुन्छ, तपाईँ विष्णु त स्वयं तपाईँको राशि स्वामी हुनुहुन्छ। यो हिसाबमा तपाईँ ईश्वरीय हिसाबमा पनि अगाडि बढ्न सक्नुहुनेछ। जे कुरा तपाईँलाई प्राप्त हुँदैन त्यो कुरामा मरिहत्ते गरेर काम छैन, जसले जीवनमा ठुलो किसिमको अनहोनी पनि निम्त्याउन सक्ने हुन्छ। जे कुरा हुन्छ तपाईँ त्यो कुरा त भइ नै हाल्छ हैन, त्यसमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। एउटा कर्मको नीतिमा अगाडि बढ्नुहोस्, आफूलाई स्थिर बनाउनुहोस्। तपाईँले घर परिवारलाई पैसा दिनुपर्ने वा घर परिवारमा कुनै किसिमको चाहिँ कामहरू गरिदिनुपर्ने, कर्मको ऋण चाहिँ तिर्दिनुपर्ने समय यो 80 साल पनि थियो र यो समय पनि कन्टिन्यू नै चलिराखेको अवस्था छ। ज्येष्ठ महिनामा पनि त्यही अवस्था छ। भाग्य उन्नति, प्रगति, सफलता यो यावत कुरा तपाईँको जीवनमा चाहिँ देखिन्छ। कहिले पनि कन्या राशिको व्यक्तिले आफ्नो अनुशासन छोडेर, आफ्नो मर्यादा छोडेर अथवा आफ्नो जिम्मेवारी भुलेर कहिले पनि बाहिर बाटोमा हिँडेको देखिँदैन। यो ज्येष्ठ महिनामा पनि तपाईँको लागि केही सकारात्मक अवस्थितिहरू चाहिँ देखिन्छ र उपलब्धिकै समय हो र केही कुरा चाहिँ मेजोरिटीहरू मिलाउनुहोस्। सेटिङको काम तपाईँको कहिले पनि बन्दैन। सेटिङ सेटिङ भनेर कतै कुनै काम गर्नु छ भने आफ्नो इमान्दारितामा रहेर काम गर्नु, सत्य जति हो त्यति तपाईँले वकालत गर्दा राम्रो हो हैन। त्यहाँभन्दा बाहिर गएर तपाईँले बढाइ चढाइ गरेर कुनै किसिमको वकालत गर्नुपर्ने अवस्था यहाँनिर देखिँदैन। यो प्रकृतिलाई थाहा छ कि कन्या राशिको व्यक्ति यो हो र कन्या राशिको व्यक्तिलाई प्रकृतिले यति कुरा दिन्छ र कन्या राशिको बौद्धिकतामा यति हुनुपर्छ है भनेर यही प्रकृतिलाई थाहा छ भने तपाईँको चुदुर फुदुरले केही हुनेवाला छैन भनेर स्पष्ट हिसाबमा कन्या राशिलाई भनेको अवस्थिति छ र यो ग्रहहरूको अपिल छ कि तपाईँ राम्रो भाग्य उदयको लागि तयार हुनुहोस्। आउने महिना सँगसँगै तपाईँको ज्येष्ठ महिना पनि निकै शुभ समय छ।
तुला राशि।
तुला राशिको ज्येष्ठ महिनामा छैटौँमा बस्ने राहु र मङ्गलले गर्दा शत्रुहरू पराजित हुनेछन् र ध्वस्त हुनेछन्। अष्टममा बसेको बृहस्पति र सूर्य एक्टिभ छ, सँगै शुक्रको अवस्थिति पनि आफ्नो घरमा छ। कुनै अदृश्य हिसाबमा शक्तिको प्राप्त हुने हुन्छ, आध्यात्मिक बन्नुहुनेछ र केही रचनात्मक उलटपुलटको समय देखिन्छ। आकस्मिक धनलाभको समय हो वा कुनै गाढ धन प्राप्त गर्न सक्ने समय हो, कुनै नचाहेको सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशको यात्राको प्रबल सम्भावना बन्छ। सर्वाधिक समस्याको अवस्थिति पनि छ। कुनै क्षेत्रमा चाहिँ तपाईँको केही समस्याहरू पनि हुनेछ। अष्टम स्थानले को बृहस्पति र शुक्रले गर्दा चाहिँ दुईटा ग्रहहरू एक ठाउँमा बस्दा र सूर्यको कारणले, बृहस्पतिकै कारणले गर्दा ग्रहहरू एक्टिभ भएको कारणले गर्दा, सर्वाधिक कामुकताको कारणले गर्दा अनि रक्सी पिउने बानीको कारणले गर्दा कुनै अनैतिक क्रियाकलापहरूमा सामेल हुन सक्ने समय चाहिँ तपाईँको देखिन्छ र कुनै नसामा तपाईँले कुनै पनि अनैतिक काम नगर्नको लागि ग्रहहरूको अपिल छ। तर निकै उथलपुथलको समय भएको कारणले गर्दा भोलि नफस्नको लागि ग्रहहरूले चाहिँ सुरुमै अपिल गरेको अवस्थिति छ ज्येष्ठ महिनामा तुला राशिको लागि। तुला राशिको लागि चमत्कारिक यात्रा हुनेछन्। तपाईँको विदेश यात्रा हुनेछ, विदेशमा भिसा लाग्नेछ अथवा कतै टाढा यात्रा हुनेछ, घर परिवारसँगको सम्बन्धमा राम्रो हुनेछ, बच्चा कन्सिभिङ हुनेछ। अष्टम स्थानको शुक्रले बुधले जहिले पनि राम्रो किसिमको सन्तान दिने हुन्छ, तपाईँको नर सन्तान दिने हुन्छ, छोराको सन्तानको अवस्थितिहरू बन्ने हुन्छ। नर सन्तान चाहिँ कसरी भने यहाँ धेरै कुरामा नर सन्तानको अवस्थाहरू चाहिँ जोडिन्छ। र खाना नम्बर 8 मा चाहिँ विशेष गरेर सूर्य, बृहस्पति, शुक्रको अवस्थिति हुँदा अथवा अष्टम स्थानमा हुँदा पराशरले चाहिँ के भन्छ भने तपाईँको कुनै सुनको लङ्का दान गर्नुहुन्छ, जबहरू लाग्छ भन्छ। अब सुन त अहिले लङ्कामा त सुनको लङ्का पनि नहोला र लङ्कामा सुन पनि कम होला, क्राइसिसको समय थियो होइन। तर सुनको लङ्काको मतलब हुन्छ कि तपाईँले लङ्कै दान गर्नु पर्दैन, तपाईँले कुनै हिसाबमा सुन दान गर्न सक्ने समय देखिन्छ। ज्ञानहरू पाउनुहुनेछ, देश विदेशको यात्रा हुनेछ, धार्मिक यात्राहरू हुनेछन्, कसैले तपाईँको हातबाट दानहरू पाउन सक्ने समय चाहिँ तपाईँ तुला राशिको हातबाट देखिन्छ र तपाईँको आफ्नो गरगहनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। नयाँ मोबाइल गाडीहरू पनि खरिद बिक्री गर्न किन्न सक्नुहुनेछ र तपाईँको चमत्कारिक परिवर्तनको सम्भव छ। तपाईँलाई इन्लाइटेन्ड भएको महसुस हुन्छ, तपाईँलाई कुनै किसिमको नयाँ चमत्कारिक ऊर्जा आएको महसुस हुनेछ, कुनै बोधिवस्व प्राप्त भएको महसुस हुनेछ। तर यो कुरा सबै भ्रम मात्रै हो। कुनै व्यक्तिको लागि कुनै चमत्कारिक ज्ञान आउनु यो सामान्य कुरा होइन। त्यसैले केही हिसाबमा ज्ञान आउनु नौलो कुरा पनि होइन। र यो हिसाबमा चाहिँ तुला राशिको लागि निकै सफल समय छ। आर्थिक हिसाबले, सामाजिक जीवनको हिसाबले, देश विदेशको हिसाबले सम्बन्धमा चाहिँ आफ्नो पार्टनरसँग मात्रै सम्बन्ध बनाउनुहोस्। तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ, शुक्र 2 को अङ्कमा छ, बृहस्पतिसँग गएर अष्टम स्थानमा बस्यो, तपाईँको कुनै व्यक्तिसँग अनैतिक हिसाबमा सम्बन्ध हुन सक्ने सम्भावना 99% भएको कारणले गर्दा पहिले मेरो कहिले पनि थिएन, आउने भविष्यमा कहिले पनि हुँदैन, यो मात्रै हो हजुर भनेर कसै आफ्नो पार्टनरसँग माफी माग्नुभन्दा बरु सुरुमै ग्रहको अपिल छ कि कुनै अनैतिक सम्बन्धमा नफस्नुहोस्। र काम, करियर, आर्थिक उन्नति, सामाजिक जीवन यो सबै कुरामा तपाईँको लागि शुभ छ। तपाईँलाई एकदमै धेरै के कसैले चाहिँ कुनै पार्टीमा प्रशंसा गर्ने हुन्छ, तपाईँको राम्रोपनालाई लिएर, तपाईँको गहनालाई लिएर, तपाईँको सारीलाई लिएर वा चाहिँ तपाईँको त्यो आफूभित्र भएको सुन्दरतालाई लिएर चाहिँ कसैले तुला राशिको व्यक्तिलाई चाहिँ एकदमै राम्रो तरिकाबाट चाहिँ केही कुराहरू भन्न सक्ने वा तपाईँको चाहिँ मूल्याङ्कन मूल्यहरू बढाइदिन सक्ने, तपाईँसँग आकर्षित हुन सक्ने तुला राशिको व्यक्तिहरूसँग यस्तो समय छ। एजुकेसन भएको स्टुडेन्टहरूले राम्रो पढ्नुहोस्, कुनै सम्बन्धको हिसाबमा आफ्नो मेन्टेन गरेर पनि आफ्नो एजुकेसनलाई राम्रो गर्न सक्नुहुन्छ। र जसको सम्बन्ध छैन ज्येष्ठ महिनामा कसैले नबनाउनुहोस् र मान्छे राम्रो पर्दैन। अनि यो सँगसँगै तपाईँको कलाकारिताको क्षेत्र, तपाईँको एक्टिङको क्षेत्र तुला राशिको हुनुहुन्छ भने यो धेरै राम्रो हुन सक्ने समय छ। देश विदेशको यात्रा, खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। निकै शुभ समय चाहिँ तुला राशिको लागि देखिन्छ।
वृश्चिक राशि।
तपाईँ वृश्चिक राशिको हुनुहुन्छ। ज्येष्ठ महिनामा पञ्चम स्थानमा मङ्गल र राहुको संयोग पनि छ। यो तपाईँको लभ सम्बन्धलाई ध्वस्त बनाउन सक्ने समय हो, एजुकेसनलाई अलिकति समस्या दिन सक्ने समय हो, तपाईँको इन्टरटेनमेन्टलाई जिरो बनाउन सक्ने समय हो। र तपाईँको सप्तम स्थानमा सूर्य, बृहस्पति र शुक्र छ। सप्तम स्थानमा तीनवटा ग्रह छ। आफ्नो भएको सम्बन्धलाई झड्कामा छोडिदिएर हिँड्न सक्ने सामर्थ्य राख्नुहुन्छ तपाईँले ज्येष्ठ महिनामा। तपाईँको सम्बन्ध बिग्रिँदै गएको अवस्था छ भने ग्रहको सूर्य ग्रहको यो अपिल छ, तपाईँको कोर्टमा कुनै किसिमको फाइल नपरोस्, तपाईँको सम्बन्धलाई बनाउनको लागि नै कोसिस गर्नुहोस् र सम्बन्ध राम्रो बनाउनुहोस्। दोस्रो तेस्रो पनि सम्बन्ध कुनै किसिमको आकाशबाट झर्दैन वा स्वर्गबाट कुनै पार्टनर आउँदैन, यहीँ हुने पार्टनरहरूसँग सम्बन्ध हुने हो, पछि पनि बिग्रिन सक्छ भन्ने ग्रहको अपिल छ। त्यसैले तपाईँले चाहिँ आफ्नो सम्बन्धलाई बचाइराख्नको लागि जे जे गर्न सक्नुहुन्छ त्यो त्यो हस्टे हैँसे सबै लगाउनुहोस्, तर आफ्नो पार्टनरको लागि पैसाले सम्बन्ध सुधार्ने कोसिस नगर्नुहोस् भनेको छ। लक्ष्मी कारक ग्रह चाहिँ तपाईँको सप्तम स्थानमा छ। पैसाले सुध्रिने सम्बन्ध छ भने पैसाले सम्बन्ध नसुधार्नुहोस्, त्यो फेरि चाहिँ लक्ष्मी स्थानको ग्रह अर्को ठाउँमा सर्दा त्यो सम्बन्ध फेरि जान सक्छ। पैसा दिएर सम्बन्ध नसुधार्नुहोस् भनेको कारणले गर्दा तपाईँ पैसा दिएर सम्बन्ध नसुधार्नुहोस्। भावना तपाईँको आफ्नो बन्डिङको हिसाबमा आफ्नो क्षमता, आफ्नो समयको त्याग यो यावत चाहिँ गर्न सक्नुहुनेछ है। वृश्चिक राशिको लागि कुनै अनैतिक मान्छेहरूसँगको सम्बन्ध हुन्छ। सप्तम स्थान जहिले आफ्नो जाया हुन्छ, श्रीमती हुन्छ, बिजनेस पार्टनर हुन्छ, पार्टनर हुन्छ। बिजनेसमा तपाईँ वृश्चिक राशिको लागि ठुलै इन्भेस्टमेन्ट हुन खोजेको छ, जग्गा जमिन वा तपाईँको बाहिरी कारोबार, देश विदेशको कारोबारमा यो सबै कुराहरू स्पष्ट भनिराखेको यहाँनिर छ। तपाईँको पार्टनरहरूले के गर्छन् भन्ने कुरा पनि छ। तपाईँको आफ्नो हातमुनि काम गर्नेको सङ्ख्या पनि देखिरहेको अवस्था छ। तपाईँको श्रीमती वा पार्टनरसँग कुनै न कुनै किसिमको बेमेल छ भने चाहिँ तपाईँको कुनै न कुनै किसिमको चुनौती आउन सक्ने अवस्थिति हुन्छ। एकदमै आफ्नो पार्टनरलाई वाच गर्नुहोस्, मैले भन्दिनँ, आफ्नो पार्टनरलाई एकदमै फ्री छोडिदिनुहोस्, उहाँको इच्छा अनुसार उहाँले जे गर्नुहुन्छ त्यो गर्नुहोस् कि यो किनभने चिटिङ गर्न समय पनि छ। अब देश विदेशमा अब यही देश स्वदेश विदेशमा चाहिँ हस्बेन्ड वाइफको चाहिँ हुनुहुन्छ वा स्वदेश विदेशमा हुनुहुन्छ अथवा चाहिँ लभ पार्टनरको अवस्थिति हुनुहुन्छ भने यो चिटिङ गर्न सक्ने अवस्था हो। यो शुक्रले कहिले पनि यो सम्बन्धको लागि सप्तम स्थानमा बसेर कुनै ग्रहले पनि कन्फर्म भलो गर्दैन कि। यस्तो अवस्थामा चाहिँ आफ्नो पार्टनरसँग शङ्का नगर्नुहोस् कि आखिर एक दुईचोटिको चिटिङ हो, यसले तपाईँलाई जीवनमा कुनै ऊ हुँदैन वा कुनै किसिमको आकाशै झर्दैन, यो नगर्ने मैले गल्ती गरेँ भन्ने कुरा आखिर पार्टनरको मनमा लागिहाल्छ। यो ग्रह सरिसकेपछि उहाँले जे गर्नुहोस् एक महिना फ्री छोडिदिनुहोस्, उहाँको मन खुसी पनि हुन्छ र जीवनमा यस्तो काम नगर्नको लागि उहाँको आफ्नो मनले पनि भन्ने हुन्छ। त्यसैले यो सानोतिनो कुरामा झन्झट नमानिकन तपाईँले आफ्नो व्यापार व्यवसाय करियरलाई चाहिँ कसरी स्ट्रङ गर्न सक्छु र आफ्नो पार्टनरलाई कसरी राम्रो राख्न सक्छु भनेर अगाडि बढ्नुभयो भने वृश्चिक राशिको लागि धेरै शुभ समय छ। होइन भने आफ्नो पार्टनरले के गर्छ, कहाँ जान्छ, कोसँग बोल्छ, कहाँ च्याटिङ गर्छ भन्दा भन्दै 99% माइन्ड त आफ्नो पार्टनरलाई लिएर जाने हुन्छ। अनि तपाईँको न जबमा प्रमोसन हुन्छ न आर्थिक प्रगति हुन्छ, अनि तपाईँ ऋणमा डुब्ने हो, अनि ऋणमा यसै पनि डुब्नुहुन्छ तपाईँ, अनि अलिक पछाडिदेखि आर्थिक सङ्कट हुन्छ, पार्टनरलाई छोडेर हिँडिन्छ, यसै समस्या हुन्छ। तपाईँ वृश्चिक राशिको व्यक्तिको कुनै किसिमको चाहिँ अरूलाई खुसी दिन सक्ने सामर्थ्य नभएको कारणले गर्दा र सबैलाई अनुशासनमा खैँचिरहने बानीको कारणले गर्दा पनि तपाईँको कतिपय सम्बन्धहरू ध्वस्त हुन सक्ने अवस्थिति हुन्छ। आखिर एकजनासँग एकजना बोल्दैमा कुनै पनि फरक पर्दैन, भोलिको हिसाबमा सम्बन्ध हुँदैन। दुवैजनामा चाहिँ बन्डिङको अवस्थिति छ भने कोही कसैसँग हाई हेल्लोमा कुनै फरक पर्दैन अथवा कुनैसँग कुनै सम्बन्ध भइहालेमा अन्तिम सम्बन्ध भए पनि फरक पर्दैन हैन। यसरी चाहिँ सोच्नु अलिकति ठुलो भावनात्मक हिसाबमा नआउनको लागि चाहिँ ग्रहहरूको अपिल छ। यथार्थ जे हो, जसलाई जे कुराको आवश्यकता छ त्यसले त्यही कुराको पूर्ति गर्छ भन्ने कुरामा लागेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थिति छ वृश्चिक राशिको लागि। र वृश्चिक राशिको जीवन जहिल्यै पनि सफल जीवन हो र वृश्चिक राशिको जीवनमा सफलता नहुनुका कारण पछाडि दुई तिनवटा चार पाँचवटा कारण छन्, यो भनिरहन सकिँदैन अहिले हैन। तर ज्येष्ठ महिनामा तपाईँ वृश्चिक राशिको लागि धेरै राम्रो, धेरै शुभ, धेरै सफल, खास कुरामा चाहिँ उपलब्धि नै उपलब्धि हुन सक्ने समय चाहिँ देखिन्छ। भाग्यको अवस्थितिहरू पनि निकै राम्रो अवस्थितिमा देखिएको छ। र तपाईँको केतु एक्टिभ एकादशको केतुले एक्लै कुबेर योग बनाउँछ। मान्छे लास्टै धनी छ भने त्यो एकादशको केतु हुन्छ। र वृश्चिक एकादशको केतु हुने मान्छेको चाहिँ यक्षिणी साधना गर्ने, यक्ष साधना गर्ने, कुबेर साधना गर्ने, लक्ष्मी साधना गर्ने बानी नै परेको हुन्छ। वा चाहिँ यक्षिणी भनेर बोलाउँदा कसैको घरमा यक्षिणी आउँछ भने होइन, त्यो बुझ्नुहोस् कि तपाईँको माइन्डको शक्ति हो वा चाहिँ त्यो वृश्चिक राशि हो। वृश्चिक राशि बाह्रवटै राशिले ल्याउन सक्छ, तर तपाईँ वृश्चिक राशिको जीवनमा कुनै आर्थिक कुरासँग जोडिएका लक्ष्मीका कुराहरू चाहिँ धेरै देखिन्छन् होइन। र तपाईँ सफल पनि बन्न सक्नुहुनेछ, तपाईँको दिग्विजयको अवस्थिति पनि हुन्छ। तर आफ्नो पार्टनरसँग जहिले पनि वृश्चिक राशिको मान्छेले चाहिँ लोयल, आफू चाहिँ लोयल हुनुहोस्, पार्टनरलाई चाहिँ जहाँसुकै छोडिदिनुहोस् कि पार्टनरलाई चाहिँ स्वतन्त्र राख्नुहोस्, उहाँको इच्छा जे छ होइन। तपाईँ चाहिँ जहिले लोयल हुनुहोस् कि पार्टनरले के गरोस् नसोध्नुहोस् र पार्टनरलाई एउटा जहिले एउटा आफ्नो बिजनेसमा अथवा आफ्नो करियरमा फोकस गर्नको लागि चाहिँ अपिल गर्नुहोस्, तपाईँ यसै पनि सफल बन्न सक्नुहुनेछ। र आर्थिक उपलब्धि, सामाजिक उपलब्धि, सामाजिक जीवनको अवस्थिति यो सबै कुरामा राम्रो छ। भोटिङहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ मन्त्री बन्न सक्ने समय हो अथवा कुनै कम्पनीको CEO बन्न सक्ने समय पनि हो। कुनै उच्च पद प्रतिष्ठाहरू प्राप्त हुनेछन् वृश्चिक राशिको लागि। देश विदेशका यात्राहरू हुनेछन्, बिजनेस क्लासको यात्रा हुनेछ। कुनै खास किसिमका खुसीहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र निकै शुभ समय हो। धेरै कुरामा असन्तुष्टि हुन्छ, त्यो तपाईँले 90% त तपाईँले आफूले समस्या क्रिएट गर्ने हो, बाँकी 10% अरूले समस्या दिने हो। वृश्चिक राशिको 90% चाहिँ 10% चाहिँ अरूको समस्या लिनुहोस्, 90% चाहिँ आफू इनर्जेटिक भएर अगाडि लाग्नुहोस्। कुनै माइन्डमा चाहिँ नेगेटिभ कुराहरू नसोची अगाडि लाग्नु भने डिप्रेसन हुँदैन भन्ने कुरा पनि कन्फर्म छ।
धनु राशि,
धनु राशिको अवस्थितिमा कायापलट हुने सम्भावना चाहिँ देखिन्छ। तपाईँको चतुर्थ स्थानमा मङ्गल राहुको अवस्थिति छ। तपाईँको जहाँनिर बस्दै हुनुहुन्छ, जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईँको कुनै चुनौतीपूर्ण अवस्थितिहरू सिर्जना हुन्छ र तपाईँलाई त्यसबाट बसाइँ सार्यो भने तपाईँको ज्येष्ठ महिनामा कुनै किसिमको ठुलो उपलब्धि हुनेछ। जहाँनिर नयाँ ठाउँ पुग्नुहुन्छ त्यो ठाउँ तपाईँको धेरै राम्रो हुनेछ। विदेशमा हुनुहुन्छ भने जब लाग्ने हुन्छ, स्वदेशमा हुनुहुन्छ भने पनि बिजनेस गर्न सक्नुहुन्छ, जबहरू नयाँ किसिमको लाग्न सक्ने अवस्थिति हुन्छ। ग्रहहरूको अवस्थिति छ। चन्दनको जस्तो महत्त्व तपाईँको जीवनमा हुनेछ परिवारको लागि। आध्यात्मिक सपोर्टहरू हुनेछ। छैटौँको भावीले लेखेको कुराहरू प्राप्त हुनेछन् ज्येष्ठ महिनामा। दैवसँग तपाईँ नजिक हुनुहुनेछ, ईश्वरसँग नजिक हुनेछ, आध्यात्मिक सुखहरू प्राप्त हुन सक्ने अवस्थिति छ, यो चाहिँ देखिन्छ। तपाईँको सन्तान कन्सिभिङमा चाहिँ पञ्चमको बुध र मङ्गल शनिको दृष्टिको कारणले गर्दा केही कुरामा बाधा व्यवधानहरू हुन्छ। सन्तान कन्सिभिङ नगर्नको लागि र ज्येष्ठ महिनाको अन्तिमतिर मात्रै गर्नको लागि ग्रहहरूको अपिल छ। तपाईँको कर्मस्थानमा केतुको अवस्थिति छ। तपाईँको जे जस्तो छ केतु एक्टिभको समय छ र केतुलाई बृहस्पतिको दृष्टि पनि छ। त्यो केतु पनि एक्टिभ भएको अवस्था, सूर्य पनि छैटौँको अवस्था, केही सकारात्मक परिवर्तन चाहिँ तपाईँको देखिन्छ। उथलपुथलको समय पनि हो, चुनौतीपूर्ण समय पनि हो। चुनौतीपूर्ण समयलाई पार गर्दै अगाडि बढ्नु तपाईँको जीवनको उद्देश्य देखिन्छ जेठ महिनामा। र तपाईँको कर्मको उद्देश्यले चाहिँ ईश्वरको सपोर्ट लिएर काम गर्नु चाहिँ कर्मको उद्देश्य देखिन्छ। तपाईँले सिक्ने भनेको चाहिँ आफ्नो क्षमताभन्दा बाहिरी शक्तिको क्षमता ठुलो हुन्छ र बाहिरी शक्ति, ईश्वरीय शक्ति अथवा चाहिँ कुनै शक्तिको कारणले गर्दा म सफल हुन सक्छु भन्ने कुराको चाहिँ जानकारीहरू पनि तपाईँले लिन आवश्यक छ। परिवारको सुख सम्पूर्ण त्याग दिनुहोस्। परिवारमा कुनै किसिमको सुख दिँदैन। परिवार वरिपरिको साथीभाइ सबैले धोका दिने सक्ने समय हो र सबैबाट धोका प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। यो धोकाबाट बच्नको लागि पनि तपाईँले आफूलाई चाहिँ मेन्टेन गरिरहनु पर्ने अवस्थिति हुन्छ। तपाईँ अरूलाई धोका दिनुहुन्न, तर तपाईँले जरुर ज्येष्ठ महिनामा धोका पाउनुहुनेछ। अनि तपाईँको देश विदेशको कामहरू बन्नेछन्। देश विदेशका यात्राका अवस्थितिहरू चाहिँ फ्याट्टै आएको अवस्थिति छ। पढाइमा विदेश यात्राको योग छ। विशेष गरेर साउथका देशहरू, अस्ट्रेलिया भिसा लाग्नेहरूको चाहिँ यो धनुराशिको मान्छेहरूको यो भिसा लाग्न सक्ने हुन्छ। अरू देशको पनि भिसा लाग्न सक्ने समय देखिन्छ। तपाईँलाई जोस, जाँगर, बल, पराक्रम एकदमै बढ्न सक्ने समय छ। बुद्धि आउन सक्ने समय हो। आफ्नो घर परिवारको सपोर्ट चाहिँ एकदम कम मिल्न सक्ने हुन्छ र घर परिवारले सपोर्ट गर्न चाहे पनि त्यो उहाँहरूको हातमा हुँदैन। तपाईँको व्यक्तिगत जे कुरा हो त्यो तपाईँले हनुमानजीको पूजा उपासना साधना गरेर धनुराशिको व्यक्ति अगाडि बढ्नुभयो भने निकै सफल, निकै सकारात्मक, निकै उन्नतिको, निकै सफल समय छ। सम्बन्धमा तपाईँको जडपुरुष योग बनेको अवस्थिति छ। सम्बन्धलाई तपाईँको जस्ताको तस्तै छोडिदिनुहोस् र तपाईँले आफ्नो काम करियरमा अगाडि लाग्नुभयो भने राम्रो हुन्छ। सम्बन्ध बनाउनपट्टि लाग्नुभयो भने तपाईँको ज्येष्ठ महिनाभरि समय मात्रै बर्बाद हुन्छ, तपाईँको कुनै उपलब्धि हासिल हुँदैन भनेको अवस्थिति छ। र तपाईँ धनुराशिको लागि केही चाहिँ चमत्कारिक परिवर्तन, केही उलटपुलटको टाइम, यस्तो केही अवस्थिति चाहिँ देखिन्छ।
मकर राशि,
मकर राशिको पराक्रम स्थानमा राहु छ। राहुसँग मङ्गलको अवस्थिति हुनेछ ज्येष्ठ महिनामा। तपाईँको सूर्य पञ्चममा बृहस्पति जीवकारक ग्रहसँग बसेर पञ्चम स्थान चाहिँ एक्टिभ भएको अवस्थिति छ र पञ्चम स्थानमा ग्रह बस्दाखेरि यो लभ सम्बन्धको स्थान हो। तपाईँ लभ गर्ने इच्छा छ, स्कुलमा पढ्दै हुनुहुन्छ र कोही केटासँग आकर्षणको समय बन्छ मकर राशिको लेडी विपरीत लिङ्गीको लागि र केटाहरूको लागि पनि बन्छ। र पहिलो सम्बन्ध तपाईँको हुन्छ ज्येष्ठ महिनामा। तपाईँ जति पनि सम्बन्ध चाहनुहुन्छ, एजको हिसाबले 18 वर्ष मुनि तपाईँको कुनै व्यक्तिसँग आँखा जुध्नु वा सम्बन्ध हुनु यो कानुनी हिसाबमा बन्देज छ। त्यसैले तपाईँ कानुनी हिसाबमा बन्देज व्यक्ति हुनुहुन्छ भने यो सम्बन्ध नगर्नको लागि मेरो अपिल छ। पञ्चम स्थानको बृहस्पति र शुक्र भयो र पहिलोचोटि तपाईँले कसैलाई देखेर मन पराउनु भयो भने यो तपाईँको स्थायी सम्बन्ध होइन।
यो पञ्चम स्थानमा चाहिँ बृहस्पति र शुक्र आउँदा प्रायः कसैको पहिलो अन्तिम सम्बन्ध हुन्छ, यो मेरो भाषा बुझिदिनुहोस् हैन। र सम्बन्ध हुन्छ कि कसैले आँखा जुत्दैमा चाहिँ वा कुनै आकर्षणमा पर्दैमा अथवा कसैको चाहिँ बहकाउमा लागेर तपाईँको स्कुलमा पढ्दै हुनुहुन्छ बच्चा बच्ची भने पनि रोक्नुपर्ने अवस्थिति हुन्छ तपाईँ चाहिँ मकर राशिको व्यक्तिको बच्चा बच्चीहरू चाहिँ हैन। यो समयले राम्रो दिँदैन, यो पछि स्थायीसम्म हुने सम्बन्ध पनि होइन, केही दिन हुने समय हो, एक महिनाको लागि वा ज्येष्ठ महिनाभरि, असार महिनाभरि अथवा जीवकारक 13 महिनासम्म रहन सक्छ यो सम्बन्ध। यस पछाडि सम्बन्ध पुरै सकिन सक्ने अवस्थिति हुन्छ र जसको ज्येष्ठ महिनामा नयाँ सम्बन्धहरू बन्छन्, अहिलेदेखि बन्दैछन्, यो बृहस्पति वृषमा हुँदा बनेका छन्। यो कुनै पनि सम्बन्ध पृथ्वीमा जति अरबको सम्बन्ध बनोस्, यो कसैको सम्बन्ध पनि स्टेबल हिसाबमा हुँदैन। यो कन्फर्म गरेको अवस्था छ बृहस्पति र शुक्रले। बृहस्पति र शुक्र जहिले मनोरञ्जन हुन्छ र सम्बन्धमा तपाईँले कुनै किसिमको खुला खुसी प्राप्त गर्न सक्नुहुन्छ। स्वतन्त्रित हिसाबमा तपाईँको आमा बुवाले चाहिँ हुन्छ भन्नुभएको अवस्था छ भने यसमा मेरो भन्नु केही छैन र आफ्नो गार्जेन वा गुरुको हिसाबमा मैले रोक्न सक्छु, तर तपाईँलाई गुरु के हो अहिले थाहा हुँदैन। यो हिसाबमा चाहिँ के हो भने आफ्नो सन्तानहरूलाई आफ्नो सन्तानको सम्बन्धको बारेमा चाहिँ अलिकति बुझ्न वा सन्तानले चाहिँ तपाईँको मकर राशिको बच्चा बच्ची हुनुहुन्छ, कुनै टेढोमेढो अवस्था घरमा छ भने केही कुराहरू बुझ्नको लागि तपाईँको अभिभावकसँग मेरो अपिल र आग्रह पनि छ। र यो जीवकारक ग्रहले चाहिँ शुक्र एक्टिभ गराएको अवस्था छ। बरु लटरी भर्नुहोस् सानो सानो होइन, तपाईँलाई घाटा नहोस् कि मैले लटरी भर्नु भन्छु अनि तपाईँको पर्दैन, यो होइन। तपाईँ सामान्य हिसाबमा कुनै सानो सानो लटरी भर्न सक्नुहुन्छ। हुन त लटरीको टाइम पनि 1-2 घन्टा वा 1-2 मिनटको हुन्छ, कुन लग्नमा महिनाभरिमा कहाँनिर कुन मिनट तपाईँलाई लटरी पर्ने यो क्यालकुलेसनमा टाइम लाग्छ भन्नको लागि होइन। तर यो लटरी योग पनि हुनु जन्मकुण्डलीमा होइन, तपाईँको 3 पुस्ताको कर्म, तपाईँको प्रारब्धको कर्म, यी कर्महरू पनि हेर्नु पर्यो, यो यावत कुरा हुन्छ। तर कुनै न कुनै हिसाबमा आकस्मिक धनलाभको समय देखिन्छ, आकस्मिक उपलब्धिका समयहरू देखिन्छन् मकर राशिको लागि। केही रचनात्मक सकारात्मक परिवर्तनको समय छ। भाग्य स्थानमा केतु छ, तपाईँको सन्यास योग पनि मकर राशिको बनेको छ अथवा केतु एक्टिभ छ, तपाईँ शिवजीको पूजा गर्न सक्नुहुन्छ, दिगम्बर भएर हिँड्न सक्नुहुन्छ, कुनै आश्रममा गएर बस्न सक्नुहुन्छ, कुनै नदीको किनारमा जस्तो चतराधाम हुनुहुन्छ अथवा चाहिँ कालीगण्डकी हुनुहुन्छ, देवघाट हुनुहुन्छ होइन, कहीँ गएर पनि तपाईँले एउटा टहरो हालेर बस्न सक्नुहुन्छ महिना दिन ज्येष्ठ महिनामा। केतु पनि एक्टिभ भएको स्थिति छ मकर राशिको लागि। मकर राशि नै यस्तो आध्यात्मिक शक्ति हो। मकर राशिमै यस्तो खुबी हुन्छ जसले अरूको जीवन पनि बनाउन सक्छ र आफ्नो जीवन पनि सर्लक्कै बनाउन सक्ने अवस्थिति रहन्छ। यो ईश्वरीय इनर्जीको हिसाबमा चाहिँ यो यस्तो समय छ, कुनै खास समय हो र यो समयको भरपूर सदुपयोग गर्नुहोस्। ज्येष्ठ महिनामा तपाईँको धेरै सफल बन्न सक्ने समयहरू चाहिँ देखिन्छ। जग्गाहरूको किनबेच हुन्छ, घरमा व्यापारहरू व्यवसायहरू गर्नेछन्, तपाईँसँग कसैले पैसा सापटी लिन सक्ने समय चाहिँ देखिन्छ मकर राशिको लागि। यो चुनौतीपूर्ण समय छैन, तपाईँको अर्थपूर्ण समय राख्छ र अर्थपूर्ण समयमा धेरै कुराको अर्थ राख्छ। वैवाहिक जीवनको कुरा हुन्छ र मकर राशिको चाहिँ extra affair, extra marital affair हुन्छ। तपाईँको एक्स्ट्रा म्यारिटल अफेयरको कारणले गर्दा चाहिँ घरमा चुनौती आउँछ कि तपाईँले होइन भनेर ढाँट्न मिल्न सक्ने अवस्था छैन। तपाईँलाई अलरेडी तपाईँको लाइफ पार्टनरले थाहा भइसकेको अवस्था हुन्छ वा भिडियो कसैले पठाइदिएको अवस्था हुन्छ। त्यसैले तपाईँलाई त्यही सम्बन्धमा बस्नु छ भने त्यो extra marital affair, extra affair, love affair, यस्तो अफेयरहरू नबनाउनुहोस् होइन। बस्नै छैन भने न्यु खोज्नको लागि बनाउन सक्नुहुन्छ अथवा चाहिँ कसैसँग सम्बन्धमा न्यु खोज्नुहोस्। गुरुको हैसियतमा मैले यसो भन्न तपाईँलाई मिल्दैन। त्यसैले पञ्चममा तपाईँको ज्येष्ठ महिनाभरिमा एक्स्ट्रा एक्स्ट्रा अलग अलग 3-4 जना व्यक्तिसँगको चाहिँ कुनै आकर्षण वा सम्बन्धको अवस्थिति देखिन्छ। त्यसैले तपाईँले यी कुराहरू चाहिँ तपाईँको जीवनको उपलब्धिको लागि होइन, तपाईँलाई पैसा पनि चाहिने, सम्बन्ध पनि चाहिने। 90% माइन्ड चाहिँ तपाईँलाई सम्बन्धमा लाउनु छ वा कुनै अनैतिक सम्बन्धमा लाउनु छ, आचरण विपरीत काम गर्नु छ, दलाल बन्नु छ, एजेन्टको काम गर्नु छ, दुनियाँ लफडागिरी चाहिँ तपाईँलाई 95% गर्नुपर्ने अनि 5%ले चाहिँ यो ज्योतिषीले भनेको भएन भनेर तपाईँ अगाडि आन्दोलनमा उत्रिनु पर्ने वा कमेन्टमा नेगेटिभ गर्नुपर्ने, यो तपाईँको काम हो। त्यसैले 90% माइन्ड काममा लाउनुहोस्। तपाईँलाई सफलता सम्भव छ भनेर मैले भनिसकेपछि यो सम्भव छ कि यो तपाईँको जीवनमा। र 5% चाहिँ एक्स्ट्रा कुरामा माइन्ड लगाउनुहोस्, यो मैले भनेको अवस्थिति छ। व्यापार, व्यवसाय, जब, एजुकेसन हर क्षेत्रमा तपाईँको शुभ देखिन्छ।
कुम्भ राशि,
तपाईँ कुम्भ राशिको हुनुहुन्छ, जीवकारक ग्रह बृहस्पति चौथोमा पुगेको छ र सँगै सूर्यको अवस्थिति छ। अब तपाईँको परिवारमा एक किसिमको उलटपुलटको अवस्थिति आउँछ। तपाईँको पारिवारिक सम्पत्तिहरू बाँडफाँड हुनसक्छ अथवा तपाईँको परिवारमा चाहिँ बाउ छोरामा चाहिँ कुनै किसिमको विभेदहरू उत्पन्न हुनसक्छ र बाबु अथवा बाउ छोरा सँगै मिलेर एउटै काम गर्ने या बाउ छोराले अलग अलग काम गर्ने भनेर हुन सक्ने हुन्छ। यो जति पनि यो ज्येष्ठ महिना छ, 2081 सालको ज्येष्ठ महिनामा जसको बच्चाहरूलाई चाहिँ तपाईँले बिजनेस बाँडफाँड गरिदिनु पर्ने अवस्थिति छ, त्यो समयमा तपाईँले चाहिँ मेरो बच्चाहरूलाई बिजनेस बाँडफाँड गर्नु छ भनेर एकचोटि मसँग सोध्न पनि सक्नुहुन्छ, कसरी गरिदिने भनेर हैन। बाउ र छोरामा चाहिँ कुनै बटवाराको अवस्थिति हुन सक्ने अथवा चाहिँ हजुरबुवाको सम्पत्तिहरू चाहिँ बाँड्न सक्ने, हजुरबुवाको सम्पत्तिमा केसहरू पर्न सक्ने, बाउ छोरा एकै ठाउँमा रहेर काम गर्नुपर्ने, बाउ छोराको आकस्मिक शत्रुताहरू छ भने त्यो त्याग्नुपर्ने, छोराले बाउलाई ईश्वर समानको रूपमा हेर्नुपर्ने र आफ्नो लाइफमा प्रगतिको अवस्था बल्ल भाग्योदय हुने यस्तो समय छ ज्येष्ठ महिना। जति पनि कुम्भ राशिको हुनुहुन्छ, बाउ छोराको सम्बन्ध बिग्रेको छ भने ज्येष्ठ महिनामा पनि सम्बन्ध बिग्रिरह्यो भने बुझ्नुहोस् तपाईँको जीवनमा कहिले पनि कुनै किसिमको आर्थिक प्रगति छैन, कुनै सम्बन्धको प्रगति छैन र तपाईँ हुने जहिले ध्वस्त हो र 80 वर्षको उमेरमा पनि राशिफल हेरेर तपाईँको दिन र रात गुज्रिने हो भनेर स्पष्ट हुनुहोस् तपाईँ। किनभने समयले कहिलेकाहीँ मौका दिन्छ, बाउसँग सम्बन्ध सुधार गर्नको लागि समय दिन्छ कुम्भ राशिको लागि हैन। र तपाईँलाई बाउसँग सम्बन्ध सुधार गर्नको लागि समय दिएको छ र बाउ जतिसुकै दुष्ट हुन् कि यो सम्बन्ध तपाईँले सुधार्नै पर्ने हुन्छ र तपाईँले आफूले सबै किसिमको जे दिँदा हुन्छ कि प्राणी दिँदा हुन्छ भने पनि बाउसँगको सम्बन्ध सुधार्नुहोस् ज्येष्ठ महिनामा। र आफ्नो भाइहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई, आफूसँगै रहेका अरू भएका अरूहरूलाई के के कुरा चाहिँ आवश्यकता छ त्यो कुरा सोध्नुहोस्। तपाईँले प्रगति गर्नु छ भने, छैन भने त तपाईँको यसै गर्नु छैन, तपाईँको यो मैले ज्ञान दिनुको कुनै अर्थै राख्दैन तपाईँको लाइफमा भने यो तपाईँले मसँग जोडिनुको कुनै खास कामै छैन। अर्थ राख्छ भने बाउ छोरा, बाउ शेर छोरो सभा शेर हुने, बाउ छोरा हुनुभयो भने सूर्य सिंह हुन्छ र यो बृहस्पति पनि सिंहको हिसाबमा सूर्यसँग बसेको स्थिति छ। र अब के छ भने सिंह राशिको के दुईटा शेर दुईटा सिंहले चाहिँ तपाईँको रथ गुडाको अवस्थिति छ। दुईटा घोडाले रथ गुडाउँदा त त्यस्तो छिटो सूर्यको चाल छ भने दुईटा शेर वा दुईटा सिंहले रथ गुडायो भने कति छिटो चाल हुन्छ होला त्यो तपाईँ बुझ्न सक्नुहुन्छ, कति हाई स्पिड हुन्छ होला। हो हाई स्पिडमा तपाईँहरूको प्रगति हुनेछ। र बाउ छोराको घरभित्रको सम्पत्ति बाँडेर भए पनि अथवा चाहिँ के हिसाबमा मिल्छ बाउले पनि सोचिदिनुहोस्, तपाईँ छोराको हिसाबमा हुनुहुन्छ भने, छोरा हुनुहुन्छ भने होइन, अथवा छोरी हुनुहुन्छ भने सबैलाई केही न केही हिसाबमा कुम्भ राशिको लागि चाहिँ कुनै कुराले आफ्नो पारिवारिक अवस्थितिमा चाहिँ राम्रो गर्ने प्रयास गर्नुहोस्, नत्र चाहिँ कुनै किसिमका चुनौतीहरू चाहिँ सम्भव छन्। एजुकेसनको क्षेत्र, तपाईँको बच्चाहरूको एजुकेसनको क्षेत्र राम्रो हुने, बच्चाहरूको देश विदेशको यात्रा हुने, यो सूर्य चाहिँ ठ्याक्कै बृहस्पतिसँग बसेको कारणले गर्दा पढ्नको लागि विदेश यात्रा हुने, कुनै सूर्यकारक देशहरूमा चाहिँ यात्रा हुन सक्ने होइन, तपाईँको बच्चाहरूको चाहिँ कुनै राम्रो कलेजहरूमा चाहिँ नाम निस्कन सक्ने ज्येष्ठ महिनामा। ज्येष्ठ महिनामा चाहिँ कुनै बच्चाहरूले अवार्ड ल्याउन सक्ने, बच्चाहरूको चाहिँ खुसीहरू प्राप्त गर्न सक्ने र बच्चाहरूले चाहिँ त घर परिवारको मान्छेले पनि तपाईँलाई कुनै खुसी वा सुख दिन सक्ने, कुनै गिफ्टहरू प्राप्त गर्न सक्ने। तपाईँको चाहिँ प्रारब्धको केतु प्रारब्ध चाहिँ सुरु पूर्वजन्म गरेको पुण्यकर्महरूको चाहिँ फलहरू प्राप्त हुने, देश विदेशको यात्राको समय होइन, कुनै किसिमको नयाँ खुसी, नयाँ अब बिजनेस गरौँ होला, घरको परिवार सबै मिल्यो होइन, बिजनेस गरौँ होला, अथवा कुनै क्षेत्रमा इन्भेस्टमेन्ट गरौँ होला, अथवा घरको परिवार हामी छुट्टिसक्यौँ अब आफ्नो आफ्नो तरिकाले आफू आफू गरौँ, कुनै आत्मविश्वास बढ्न सक्ने समय होइन, कुनै खास किसिमको उपलब्धिका समयहरू देखिन्छन्। र तपाईँको धनस्थानमा मङ्गलको अवस्थिति छ कुम्भ राशिको, चमत्कारिक आर्थिक हानिको अवस्थिति पनि छ। तपाईँलाई त्यो पैसा यस्तो हानि हुन्छ कि त्यो देखेर आफैलाई दङ्ग पर्नुहुन्छ कि किन यसरी यत्रो ठुलो पैसा हानि भइरहेको अवस्थिति छ, यो पनि देखाइराखेको अवस्थिति छ। अथवा तपाईँको चाहिँ कुनै पैसा कसैलाई दिनुपर्ने अवस्थिति होला वा कुनै न कुनै हिसाबमा चाहिँ यस्तो अवस्थिति आउन सक्छ। कुटुम्बमा तपाईँ जहिलेसम्म हिजोसम्म ससुराली भनेर गइराख्नु भएको थियो, आज ससुराले नै फोन गरेर चाहिँ मेरो ज्वाइँ वा छोरीको बारेमा कुरा गर्न थाल्ने अवस्थिति पनि छ। यो अवस्था देखेर पनि तपाईँ दङ्ग पर्नुहुन्छ, कुन जन्मको कर्म कटिँदैछ र मैले कुन जन्मको हिसाब किताब पाउँदैछु, यो यावत कुरा हुन सक्ने हुन्छ कुम्भ राशिको लागि। र कुम्भ राशिको जीवन केही सकारात्मक परिवर्तनको समय पनि हो र कुम्भ राशिको जीवनमा केही आकस्मिक उपलब्धिको समय पनि छ। देश विदेशका यात्राका कुराहरू भए ज्ञान आउने समय पनि छ। जसले अन्तिम गाली दियो भने त गाली फिर्काउने ठाउँ छैन भने त आउने ज्ञानै हो, यो ज्ञान पनि पाउन सक्नुहुन्छ। तपाईँ कुनै नसाखोरी वा शराबमा हुनुहुन्छ भने तपाईँको व्यापक दुर्घटनाको संयोग अवस्थिति छ, त्यसैले शराब नपिउनको लागि ग्रहहरूको अपिल छ। र सबै क्षेत्रहरू जे जस्तो भए पनि शुभ नै देखिन्छ।
मीन राशि,
मीन राशिको लग्नमा मङ्गलको अवस्थिति छ। तपाईँलाई सर्वाधिक रिस उठ्छ। अब मीन राशिको मान्छेलाई चाहिँ रिसै मात्रै उठिरहने हुन्छ र तपाईँको पार्टनरसँगको सम्बन्धलाई राम्रो गर्नको लागि तपाईँले गर्नुहोस् हैन। यो पनि हो। रिस उठ्दैन भने पनि तपाईको कुनै न कुनै हिसाबमा चाहिँ तपाईको केही न केही कुरामा बाधा व्यवधानको अवस्थितिहरू देखिन्छ। एउटा कुरा तपाईको के कुरा धेरै राम्रो छ भने ज्येष्ठ महिनामा चाहिँ तपाईको सूर्य र बृहस्पतिको अवस्थिति छ। तपाईलाई कसैले आत्मविश्वास बढाइदिने मान्छे हुन्छ कि आत्मविश्वास बढाइदिने व्यक्ति प्राप्त हुन्छ। तपाईलाई शाही धनको प्राप्ति हुन्छ। राजाहरूको पैसा तपाईले प्राप्त गर्न सक्नुहुनेछ अथवा राजा महाराजा जतिको मान्छेहरूसँग बसेर कुराकानी गर्ने अवसर पाउनुहुन्छ मीन राशिले हैन। तपाईको बोलीमा यस्तो किसिमको चाहिँ शुद्धता हुनेछ। पहिलो हप्ता नै तपाईले ज्येष्ठ महिनाको पहिलो हप्ता नै तपाईले देख्नुहुनेछ तपाई मीन राशिको तपाई जे बोल्नुहुन्छ त्यो कुरा प्राप्त हुनेछ। अथवा तपाईलाई चाहिँ आत्मविश्वास बढाइदिने व्यक्ति पनि हुन्छ, शाही धनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, तपाईको बोलीमा विश्वास पनि हुनेछ हैन। अनि तपाईको सन्तान हुनुहुन्छ भने सन्तानको पनि राम्रो हुनेछ, सन्तानको एजुकेसनमा राम्रो, सन्तानको कर्म र करियरमा राम्रो, सन्तानको स्थायी जीवनको लागि कुनै बाटो तय हुने हुन्छ र तपाईको कुनै सानो सन्तानको भाग्योदय हुने हुन्छ। र तपाईको बृहस्पति र सूर्यले गर्दा कुनै ज्ञानहरू पनि पाउने समय छ। र तपाई चाहिँ कुनै किसिमको अनहोनी हुनुहुन्छ वा कुनै किसिमको समस्याहरूमा हुनुहुन्छ भने तपाईको आफ्नो आँटले नै बाहिर निस्किने हुन्छ अथवा तपाईलाई कसैले आँट दिन सक्ने हुन्छ, त्यो शाही हुन्छ भन्छ कि राज्य सरकारसँगको व्यक्तिले चाहिँ तपाईलाई आँट दिन सक्ने हुन्छ। कुनै ठुलो ठाउँबाट तपाईले कुनै त्यस्तो किसिमको एक्टिभिटिज गर्न सक्नुहुनेछ हैन। अनि तपाईको शनिसँग सूर्यको संयोग टकरावको अवस्थिति छ। तपाईको आफ्नो बुवा समान अथवा चाहिँ कोही त्यस्तो व्यक्ति हुन सक्छ भन्ने पनि हुन्छ। र तपाईको दाजुभाइको पनि सपोर्ट रहने हुन्छ। तपाईलाई चाहिँ पैसा यसरी कमिन्छ भन्ने कुराको ज्ञान हुन्छ। नयाँ बिजनेसहरू चाहिँ अफरहरू अपर्च्युनिटीहरू आउन सक्ने अवस्थिति हुन्छ। देश विदेशको यात्राको समय छ। तपाईको विशेष गरेर तपाईको आफ्नो सन्तानको एजुकेसनमा, तपाईको आफ्नो एजुकेसनमा पनि राम्रो हुन सक्ने हुन्छ। र कुनै एक्स्ट्रा सम्बन्धहरू बन्ने वा कसैलाई तपाईले मन पराउन सक्ने समय पनि देखिन्छ वा पहिले मन पराएको मान्छेसँग चाहिँ तपाईको दुई बार एकदम कुरा हुन सक्छ कि उसँग तपाईले कुनै किसिमको शान्तता पनि महसुस गर्न सक्नुहुन्छ। यो सप्तम स्थानको केतु एक्टिभ हो। आफ्नो हस्बेन्डसँग आफ्नो वाइफसँग चाहिँ तपाईको डिभोर्सको सम्भावना एकदम म्याक्सिमम हुन्छ। त्यसैले तपाई एक्स्ट्रा अफेयर, एक्स्ट्रा सम्बन्धहरू नबनाउनुहोस्। अहिलेको डिभोर्सले तपाईलाई, अहिलेको त्यो सम्बन्धको उछालले तपाईलाई जीवनमा घाटा मात्रै हुन्छ, नोक्सान मात्रै हुन्छ। त्यो पछि स्थायी पनि हिसाबमा पनि दोस्रो मान्छेसँग सम्बन्ध हुँदैन। त्यसैले तपाई अहिले चाहिँ एकदम सम्बन्धलाई राम्रो गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईलाई अहिले दुई तीनवटा कुराले दुःख दिन्छ। एउटा त तपाईलाई आर्थिक चुनौतीको अवस्था हुन्छ साढे सातीको समयले, सप्तममा केतु अवस्था हुन्छ, आफ्नो हस्बेन्डको सहयोग मिल्नलाई गाह्रो हुन सक्ने अवस्थिति छ। कोही पनि सपोर्ट गर्ने हुँदैन, प्रारब्धले नै सपोर्ट गर्ने, पूर्वजन्मको फल र कर्मलाई नै विश्वास गर्नुपर्ने समय छ र पूर्वजन्मको फल र कर्मको आधारले मीन राशिको जीवन अगाडि बढ्न सक्ने अवस्थिति हुन्छ। तपाई आफैमा भावनात्मक व्यक्ति पनि हुनुहुन्छ। कसैलाई चाहिँ भावनाले सुख दिने हुन्छ, कसैलाई सत्यताले सुख दिन्छ। तपाई मीन राशिको व्यक्तिलाई सत्यताले सुख दिन्छ जहिले पनि। बृहस्पति जीवकारक हुन्छ, जीवमा जहिले सत्यता हुन्छ, एउटा जनावरमा सत्यता हुन्छ, उसले कहिले भावना जानेको हुँदैन। त्यसैले जीवकारक ग्रहमा चाहिँ तपाईको ठ्याक्कै चन्द्रमा बस्या हुनाले तपाई मीन राशि हुनुभयो र मीन राशिको व्यक्तिले चाहिँ धेरै कुराको सत्यता जानेको हुन्छ र त्यो सत्यताको आधारमा जिउनु नै तपाईको जीवनको उपलब्धि हो। त्यसैले आर्थिक उन्नति, सामाजिक जीवन, तपाई धनी हुनको लागि जन्मेको व्यक्ति हो र तपाईलाई धनको मोहको कुरा चाहिँ बारम्बार भइरहन्छ र भोलिको भविष्य पनि तपाईको आर्थिक हिसाबमा चाहिँ सफलतापूर्वकको हुन्छ। र आर्थिक उपलब्धि, सामाजिक जीवन, देश विदेशको यात्रा, करियर हरेक कुरामा तपाईको लागि राम्रो छ र तपाईको चाहिँ स्वास्थ्यको हिसाबमा पनि राम्रो छ। सन्तान, घर परिवार र आफ्नो वैवाहिक जीवनलाई राम्रो गर्दा चाहिँ तपाईको ज्येष्ठ महिना मीन राशिको लागि सर्वाधिक सफल समय देखिन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न भिडियो लिएर आउनेछौँ, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।